धन्यवाद, नमस्ते।
फाइनल प्रवेश गर्नुभएको छ होइन?
हजुर।
आजको यो पुलिस विरुद्धको खेल चाहिँ समग्र कस्तो रह्यो?
हामी अब त्यो अस्ति लिगमा हार्यौँ नि त एउटा म्याच, त्यसपछि हामीलाई कम्पिटिसन टप टप नै, यो फेरि नेपालको सबैभन्दा टप टिमहरू 8वटा टिमहरू खेल्ने टुर्नामेन्ट भएको भएर सबै टिमहरू राम्रो, उहाँहरूको कम्बिनेसन चुकेको कारणले हामीले त्यहाँ जितेको।
पहिलो सेट, दोस्रो सेट लगातार दुई सेट जित्नु भएको थियो होइन?
हजुर।
तेस्रो सेट चाहिँ 25-16ले सहजै रूपमा चाहिँ तपाईँहरूले हार स्वीकार्नुभयो होइन? चौथो सेटमा जित निकाल्दै फाइनल पुग्नुभयो।
हजुर।
यो कमब्याक गर्न सहज कतिको भयो?
यस्तो हो, यो टिम गेम हो नि त, सबैजना कोअर्डिनेसन मिलेपछि जित्ने कुरा हो। कहिलेकाहीँ टिमको मोसन बिग्रिँदाखेरि हारिन्छ, भने पछि मोसन मिल्यो होइन, जित्यो त्यो।
तपाईँ ओभरअल अब गेमको क्याप्टेन हुनुहुन्छ होइन?
हजुर।
तपाईँलाई एउटा अब कोर्टमा छिरेपछि क्याप्टेनसिपको हिसाबले टिम कम्युनिकेसन गर्नको लागि कतिको गाह्रो भइरहेको छ?
यो एक्सपिरियन्स छ नि, खेलिराखिन्छ, त्यो भनेको सुनिदियो भने गेम जित्न त्यति गाह्रो पनि छैन। सुन्दैन प्लेयरहरू सबैजना एकै यस्तो छ कि अहिले सबैजनाको एकै किसिमको हुँदैन नि त सोचाइ, त्यति बेला अलिक गाह्रो हुन्छ, तर जे होस् ठिकै भइरहेछ, अहिलेसम्म मिलिरहेको छ। हेरौँ अब फाइनलमा के हुन्छ।
अफा खानलाई चाहिँ अलि गेममा अलिक एग्रेसिभ मोडमा आउनुहुन्छ होइन, बिग्रिएको बेलामा उहाँलाई कन्ट्रोल गर्न चाहिँ हजुरलाई कतिको चुनौती भइरहेको छ?
न ऊ एग्रेसिभमा धेरै राम्रो खेलिदिन्छ फेरि, तपाईँहरूले हेर्नुभएको चाहिँ भएन, ऊ एग्रेसिभमा धेरै राम्रो खेलिदिन्छ। ऊ एग्रेसिभ मोड छैन भने ऊ राम्रै खेल्दैन। एग्रेसिभै मोड चाहिँदो रहेछ, जुन जस्तो हिट ब्लड हुन पऱ्यो क्या प्लेयरलाई, जसलाई पनि त्यही हो।
फाइनल पुग्नु भएको छ होइन?
हजुर।
फाइनलमा पनि अब हिजो पराजित भएको टिपटप भेष नेपालसँगै छ।
हुन्छ।
फाइनल खेललाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेरौँ अब भोलि नै खेलेपछि थाहा होला।
कुन माइन्डसेटले कोर्टमा प्रवेश गर्नुहुन्छ?
माइन्डसेट अब उही हो, उनीहरूको विक पोइन्टहरू के छ, हाम्रो विक पोइन्ट उहाँहरूले नि हेर्नुहुन्छ, हामीले उहाँहरूको विक पोइन्ट हेर्ने, त्यही हो खेलौँ अब मिलाएर जाने हो कि मिल्दा अब फाइनल कस्तो हुन्छ, फाइनल जर्नी अब भोलि खेलेपछि थाहा होला होइन।
र योसँगै एउटा अन्तिम प्रश्न छ होइन?
हजुर।
अब एनएसएफ गण्डकीले आयोजना गरेको चाहिँ 10औँ संस्करणको पोखरा स्पोर्ट्स अवार्डमा तपाईँ नोमिनेट हुनुहुन्छ होइन?
हजुर।
यसको लागि दर्शकहरूलाई भोटको अपिल गर्न चाहनुहुन्छ कि?
हजुर, सम्पूर्णमा नमस्कार, म राजन दर्लामी मगर फेरि पनि भन्न चाहेँ। अहिले पोखरा स्पोर्ट्स अवार्ड पिपल चोइसमा भलिबल तर्फबाट राजन दर्लामी मगर म आफै स्वयं परेको छु। यो 31 गते हुन गइरहेको छ यसको फाइनल डेट चाहिँ, रिजल्ट चाहिँ 30 गतेसम्म तपाईँहरूले भोट हाल्न मिल्ने हुन्छ। र तपाईँहरूको प्ले स्टोरमा गएर खल्ती एप डाउनलोड गरेर तपाईँहरूको मोबाइल नम्बर हालेर रजिस्टर गरेर मनी लोड गरेर 10 रुपियाँ बराबरको एक भोट आउँछ र त्यहाँ भोटिङ भन्ने अप्सन आउँछ। भोटिङ अप्सनमा क्लिक गरिसकेपछि त्यहाँ पोखरा स्पोर्ट्स अवार्ड 2082 आउँछ। त्यहाँ चाहिँ क्लिक गरेपछि हाम्रो अप्सनहरू आउँछ, त्यहाँ चाहिँ मेरो राजन दर्लामी मगरमा क्लिक गरेर भोट गरिदिनु होला भन्न चाहन्छु।
जस्तै अन्तिम प्रश्न एउटा तपाईँलाई होइन, नेपाल पुलिस क्लब विभागीय मध्ये।